मैले चाहिँ धेरै मान्छेले मलाई के भन्यो भने त्यो सानो चौथो दिनको चाहिँ रगतको डल्लोलाई किन लगानी गर्ने, किन 1 करोडभन्दा लगानी गर्ने, किन चाहिँ आफ्नो कलेजो दिएर आफ्नो जीवन चाहिँ बर्बाद गर्ने भनेर धेरै मान्छेले मलाई डाइरेक्ट फोन गरेर पनि भनेको थियो सर, होइन।
हजुर, हजुर।
दिनको चाहिँ बच्चा भनेको त रगतको डल्लो हो, होइन। त्यो डल्लोलाई आफ्नो कलेजो दिएर बचाउन सम्भव कुनै हालतमा पनि हुँदैन। यो तपाईँहरूले चाहिँ मूर्खको काम गर्दै हुनुहुन्छ भनेर चाहिँ मलाई डाइरेक्ट पनि भन्ने मान्छेहरू मिलेको थियो, होइन। तर म त्यति बेला चाहिँ मलाई यति भावुक बनाएको थियो, यति रोएको थिएँ, होइन। त्यो म अहिले कसरी शब्दमा भनौँ भन्ने मात्रै हो, होइन। अब आफूले जन्म दिएको बच्चालाई, आफूले चाहिँ जन्माएको बच्चालाई होइन छोडिदिनुहोस् भनेर चाहिँ कति दिनसम्म म मृत्युको चाहिँ पर्खाइ गर्ने भन्ने कुरा भयो क्या। त्यो कुरा भनेको उहाँहरूले भनेको कुरा के भयो भने तपाईँहरू कलेजो नदिनुहोस्, त्यसको मृत्युलाई वेटिङ गर्नुहोस्, होइन, त्यसको मृत्युलाई पर्खनुहोस् भन्न खोजेको हो भने आफूले जन्म दिएको बच्चालाई चाहिँ ल अब कति दिनमा मर्छ अनि कति दिनमा चाहिँ अब यसको जीवन छ भनेर कसैले पर्खिन सक्छ सर? त्यो भनेको असम्भव। मेरो लागि चाहिँ त्यो सोच्न सक्ने पनि कुरा भएन। र उहाँले भनेको कुरा मेरो अगाडि मेरो कलेजो र मेरो 1 करोड खर्च हुन्छ भन्ने मेरो गौण विषय बनेर मैले आफ्नो कलेजो दिन चाहिँ म तयार भएको हुँ। यो साथलाई, यो पललाई तपाईँहरूले निभाइदिनु भयो भनेपछि 3 जनाको जीवन बच्नेछ र तपाईँहरूको सधैँ म ऋणी हुनेछु भन्न चाहन्छु, होइन। र मेरो चाहिँ घाउ पनि म अहिले चाहिँ दर्शकहरूलाई चाहिँ देखाउन चाहन्छु।
हजुर।
मैले यहाँ घाउकै हिसाबले चाहिँ अहिले म हिँड्न सकिरहेको छैन, राम्रोसँग हिँडडुल गर्न सकिरहेको छैन, होइन। मेरो दुखिरहेछ अनि चाहिँ केही पनि अब बाध्यताले गर्दाखेरि मैले हिँड्नुपर्ने अवस्थामा परिस्थितिमा म छु, होइन। त्यो घाउ देख्न
धेरै धेरै लामो काट्नुपर्ने रहेछ होइन यसको लागि?
धेरै लामो काट्नुपर्छ होइन यो यस अवस्थामा। अनि यहाँ पनि एउटा चाहिँ पाइप लगाएर होइन किनारमा के यदि त्यस्तो ब्लडिङ भयो अनि चाहिँ जम्यो भनेपछि त्यो हिसाबले
यो सर यो कति घन्टाको शल्यक्रिया हुँदो रहेछ यो? कति घन्टामा चाहिँ यिनीहरूले निकाल्न सम्भव भएको?
यो घाउ र यो चाहिँ पाइप भनेको चाहिँ 7 दिन चाहिँ उसमा राखेर, आइसियुमा राखेर अनि 7 दिन आइसियु पछि नर्मल वार्डमा राखेर अनि 13 दिनपछि मात्रै यो पाइप निकालेको थियो मेरो, होइन, थियो।
आफ्नो भर्खरै जन्मेको छोरालाई आफ्नो कलेजो, आफ्नो मुटुको टुक्रालाई आफ्नो कलेजोको टुक्रा दिने बाबु महेश अवस्थी यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। महेशजी नमस्कार, स्वागत छ तपाईँलाई। जुन अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ र हामी अझै पनि शिशुको अवस्था कस्तो छ हामीले भर्खरै रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ।
त्यति बेला चाहिँ पक्कै पनि चाहिँ म भित्र जाँदाखेरि पनि आइसियुमा जाँदाखेरि मेरो श्रीमती होइन ऊ आफै आत्तिएको अवस्थामा, आफै अपरेसनको अवस्थामा भएर पनि छोरा र अनि चाहिँ श्रीमानलाई अपरेसनभित्र लगेर चाहिँ अपरेसन गर्दाखेरि चाहिँ श्रीमतीको साहसलाई देखेर पनि म सलाम गर्न चाहन्छु। एउटा बाहिर वेटिङमा आफ्नो छोरा र आफ्नो श्रीमानलाई अपरेसन थिएटरभित्र राखेर डक्टरहरूले नै थिएटरभित्र जाँदाखेरि बाई बाई गर्नुहोस्, अब चाहिँ उहाँहरूसँग भेट्नुहोस्, मिल्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ ओटीभित्र लग्दाखेरि चाहिँ उहाँहरूले भेटाउनु भएको थियो। त्यो पल चाहिँ अहिले पनि सम्झिँदाखेरि र त्यो बेलाको चाहिँ श्रीमतीले त्यो बेला आफूलाई टेकल गर्दाखेरि अहिले पनि मलाई चाहिँ एउटा फरकै फिलिङ भएर आउँछ।
दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामी छौँ महेश अवस्थीज्यूसँग। हजुरलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद सर।
दर्शकबिन, विषयवस्तु तपाईँलाई थाहै छ, यहाँलाई देखेर पक्कै पनि बुझ्नुभयो होला। पछिल्लो हाम्रो रवि लामिछानेज्यूले जो हाम्रो प्रोग्राम भएको थियो 500 एपिसोड, त्यसमा विशेष गरेर उहाँलाई चाहिँ फोकस गरेर उहाँले यो विषयवस्तु लिएर पनि आउनुभएको छ। यहाँ हुनुहुन्छ महेश अवस्थी, जसले एकदमै ठुलो योगदान पुर्याउनु भएको छ एउटा बालकलाई, आफ्नो छोरालाई आफ्नो कलेजोको टुक्रो दिएर अहिले बचाउन सफल हुनुभएको छ। महेशजी, मैले यो धेरै भनिराख्नुभन्दा पनि तपाईँबाटै सुरु गरौँ। अलिकति आफ्नो परिचय दिँदै यो कसरी सफल भयो, के के गर्नुभयो, विगतका कुराहरूलाई मैले कोट्याउन खोजिरहेको छु, अलिकति थोरै जानकारी गराइदिनुहोस् है हाम्रो दर्शकहरूलाई।
म बैतडी मेरो स्थायी घर हो, सुर्नया गाउँपालिका। म काठमाडौँमा छोरा जन्मिसकेपछि हिम्स अस्पतालमा हामीले चाहिँ परिवारको सदस्य सबै चाहिँ काठमाडौँ आएर खुसी मनाएका थियौँ। त्यो खुसी हाम्रो चाहिँ धेरै दिन टिकेन। हाम्रो बाबु 14 दिन भइसकेपछि राति 81 रोइसकेपछि बिहान हामीले 5 बजे थाहा पायौँ कि अलि पेट फुलेको जस्तो देखेर हामी हस्पिटल गएका थियौँ। हस्पिटल जाँदाखेरि टिचिङमा हामीले एक महिना जति चाहिँ हस्पिटलमा बस्दाखेरि उहाँहरूले आइसियुमा राखेर बाबुको उपचार गरेको थियो। आइसियुमा राख्दाखेरि हामीले डक्टरलाई के छ कस्तो छ बुझ्दाखेरि उहाँहरूले ठिक छ, नर्मल अवस्था छ भन्ने कुरा गर्नुभएको थियो। तर अन्त्यमा गएर उहाँहरूले लास्ट आवरमा गएर एक महिनापछि उहाँहरूले घर जानुहोस् अनि चाहिँ यो तपाईँहरूको चाहिँ बच्चा फ्लोमा ल्याउनुपर्छ, अहिले चाहिँ त्यति राम्रो भएको छैन भनेर भन्दाखेरि हामी झस्कियौँ। एक महिना आइसियुमा राखेर अहिले घर जानुहोस् भन्ने जस्तो सशङ्कित कुरा गर्नुभयो। बच्चाको कन्डिसन पहिला हस्पिटलमा राख्नुभन्दा सुरुको हस्पिटलमा राखेको दिनभन्दा एकदमै नाजुक अवस्थामा पुगिसकेको थियो। हामीले के बुझ्यौँ भने यो घर जानु भन्नुले चाहिँ बच्चाको उपचार नहुन सकेको हो कि भन्नेतिर हाम्रो चाहिँ शङ्का बढी गयो। त्यो कारणले गर्दाखेरि बच्चा के हो त उहाँहरूलाई चाहिँ डिटेल चाहिँ हामीले चाहिँ कोट्याएर सोद्धाखेरि कलेजोमा चाहिँ शङ्का छ, हामीलाई कलेजो चाहिँ खराब भएको हुन सक्छ मात्रै उहाँहरूले चाहिँ सम्भावना मात्रै देखाउनु भयो, स्योर भन्नु भएन। त्यो भइसकेपछि हामीले घर किन जाने त, हामी चाहिँ कलेजो नै यदि चाहिँ खराब भएको यदि तपाईँ शङ्का गर्नुहुन्छ भनेपछि हामी घर जानुको त अर्थ छैन, हामीलाई चाहिँ घर गएर त साध्य छैन भनेर हामीले भन्दाखेरि हामीले रिक्वेस्ट गरेर उहाँलाई चाहिँ रेफर कागज बनाउन लगाइए र अनि रेफर कागज लिएर हामी को हो त वास्तवमा कलेजोको चाहिँ उपचार गर्ने हस्पिटल को हो भनेर हामीले खोज्दै जाँदाखेरि इन्डियामा चेन्नईमा राम्रो हस्पिटल छ भनेपछि हामी चेन्नई पुगेका हौँ सर।
हजुर सर, अलिकति यो बाबु कति महिनाको या कति समयको अवस्था थियो बाबुलाई जब यस्तो भयो?
बाबु 14 दिन जन्मेको 14 दिनदेखि नै बिरामी अवस्थामा चाहिँ पुगिसकेको थियो सर। हामी 14 दिनदेखि चाहिँ हस्पिटल बसिरहेको हो।
यो काठमाडौँको कुन हस्पिटल भन्नुभयो तपाईँले?
हेम्स हस्पिटलमा जन्मेको अनि जन्मेर चाहिँ आमाको पनि त्यति बेला अपरेसन गरेर चाहिँ आमा अपरेसन गरिसकेपछि पेट काटेर अपरेसन गरेपछि जन्मेको बाबु हेम्स हस्पिटलमै हामी चाहिँ 4-5 दिन बसेर हामी डिस्चार्ज भएर घर गइसकेको, लगभग घर गएको 6-7 दिनमै बिरामी भइसकेको थियो बाबु।
हजुर। अनि हस्पिटलले के भन्नुभयो फाइनली चाहिँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ यो स्वास्थ्य उहाँको चाहिँ स्वास्थ्य उपचार हुन सफल हुन्छ कि हुँदैन भनेर कस्तो के भन्नुभयो?
उहाँहरूले खास कुरा चाहिँ मैले उहाँहरूले भन्नु खोजेको कुरा हुँदैन कि स्वास्थ्य अब चाहिँ उपचार हुँदैन कि भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई। किनभने बच्चालाई चाहिँ एडमिट गर्दाखेरि कन्डिसन चाहिँ अलि ठिक थियो, त्यसपछि बच्चा यदि चाहिँ एक महिना चाहिँ उहाँहरूले भेन्टिलेटरमा राख्नुभयो, आइसियुमा राखेर अनि विभिन्न टेस्टहरू गर्नुभयो अनि अनेक किसिमका चाहिँ उहाँहरूले चाहिँ टेस्ट गरेर भिडियो एक्सरे गरेर के के गरेर उहाँहरूले चाहिँ लास्ट महिनाको लास्टमा आएर चाहिँ एक महिना उपचार गरिसकेपछि घर जानुको अर्थ भनेको त कि त सुधार भइसकेको हुनुपर्थ्यो होइन, तर झन् झन् कन्डिसन बिग्रिएर एकदम नाजुक अवस्थामा पुगिसकेपछि उहाँहरूले घर जानु भन्नुको अर्थ भनेको हामीले उपचार हुँदैन कि उहाँहरूले उपचार गर्न नसकेर चाहिँ घर जानुहोस् भनेको हो कि भन्ने हामीलाई शङ्का लागेर हामीले चाहिँ उहाँहरूलाई डिटेल कोट्याउँदाखेरि उहाँहरूले भन्नुभयो कि ठिक छ तपाईँहरू चाहिँ घर जानुहोस् हामीले भनेको हो, तपाईँहरूले चाहिँ घर जानु भन्दैमा हामीले भोलिदेखि पर्सि चाहिँ तपाईँहरू आउनुपर्छ, 2-3 दिनमा आउनुपर्छ भन्नुले उपचार चाहिँ यहाँ सम्भव छैन कि भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ सोद्धाखेरि उहाँहरूले चाहिँ ठिक छ हामी के अरे रेफर लेटर बनाइदिन्छु भन्नुभएको।
अनि तपाईँले कहाँबाट जानकारी पाउनुभयो सर यो कलेजोको उपचार चाहिँ चेन्नईमा हुन्छ भन्ने? आफै खोज तलास गर्नुभएको कि?
हामीले आफै खोज तलास गरेका थियौँ सर, नेटमा हेरेर पनि हामीले चाहिँ थाहा पाएका थियौँ कि कलेजोको चाहिँ उपचार चाहिँ चेन्नईमा हुन्छ भनेर। अनि एकजना चाहिँ डक्टर पनि हुनुहुन्थ्यो यहाँ नेपालमा होइन, सूर्य कुमार थापा भन्ने, उहाँलाई पनि सल्लाह लिँदाखेरि उहाँहरूले पनि चेन्नईमा चाहिँ उपचार राम्रो हुन्छ कलेजोको भनेर भन्नुभएको थियो।
हजुर, भनेपछि तपाईँभित्र आशा थियो नेपालमा चाहिँ यसको उपचार सम्भव हुन नसके पनि मैले बाबुलाई बचाउँछु, केही न केही गर्छु भन्ने एउटा साहस बोकेर तपाईँ चेन्नईतिर लाग्नु भएन?
हामी चेन्नईतिर जाँदाखेरि हामीलाई आशा त सर अब उहाँहरूले चाहिँ नेपालमा डक्टरले चाहिँ अब त्यो घर जानुहोस् भन्दाखेरि नै मलाई चाहिँ शङ्का लागेर के गर्न सकिन्छ, अब चाहिँ छिटो जानु पर्यो भन्ने खालको चाहिँ एउटा कन्सेप्ट चाहिँ बनिसकेको थियो। अब त्यो चेन्नईमा जाँदाखेरि यति ठुलो चाहिँ मैले ठुलो किसिमको चाहिँ उपचार गर्नु पर्ला, ट्रान्सप्लान्टसम्मै पुग्नु पर्ला होइन, अनि चाहिँ छोरालाई चाहिँ यति अप्ठ्यारो होला होइन भन्ने खालको मलाई चाहिँ कन्सेप्ट चाहिँ थिएन होइन। मैले चाहिँ नर्मल रूपमा चाहिँ उपचार गरेर छोरालाई बचाउन सकिएला होइन, अनि चाहिँ सामान्य रूपमा चाहिँ बिरामी होला। अब त्यत्रो चाहिँ हामीले चाहिँ अब प्राविधिक कुरा हो, भित्रको कुरा अनि स्वास्थ्य सम्बन्धी त्यति जानकारी हुने हामी सर्वसाधारणलाई त्यो कुरा पनि भएन होइन। सामान्य रूपको चाहिँ उपचार होला अनि चाहिँ त्यो हिसाबले चाहिँ हामी चाहिँ उपचार गरेर फर्किन सकौँला भन्ने एउटा किसिमको चाहिँ झिनो आशा चाहिँ थियो होइन। यो डिटेलमा नै हामीले यति ट्रान्सप्लान्ट गरेर यति ठुलो चाहिँ रिस्क चाहिँ मोल्नु पर्ला भन्ने खालको मैले चाहिँ त्यति ठुलो कन्सेप्ट चाहिँ बनाइसकेको थिएन।
पक्कै पनि दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, एउटा 14 दिनको बालक जसको आगमन भयो, जन्म भयो, तर बाबाले हार मान्नु भएन। उहाँलाई बचाउनको लागि नेपालमा डाक्टरहरूले जवाब पनि दिनुभयो, नेपालमा सम्भव पनि भएन, तर फेरि पनि उहाँले आफ्नै प्रयासमा खोज तलास गरेर चेन्नईसम्मको यात्रा अब तय गरेर कसरी उहाँ पुगेर यो उपचार सम्भव हुन्छ त्यसबारेमा पनि उहाँले अब जानकारी गराउँदै हुनुहुन्छ। अलिकति अब हाम्रो दर्शकहरूलाई चाहिँ चेन्नईको यात्रा कसरी सम्भव भयो र यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। त्यो बाबुलाई उहाँ के गर्नुभयो, कसरी यो ट्रान्सप्लान्ट भयो, तपाईँभित्र यो साहस कहाँबाट आयो? त एउटा चाहिँ यो हामीले एउटा उखान पनि छ, एउटा माया प्रेममा हामीले भन्ने गरिन्छ, मेरो मुटुको टुक्रा, मेरो कलेजोको टुक्रा भनेर धेरैले भन्नुहुन्छ, माया गर्नुहुन्छ आफ्नो बालबच्चाहरूलाई। तर वास्तवमा तपाईँले त यो गरेर देखाइदिनु भएको छ नि, आफ्नो कलेजोको टुक्रा काटेर एउटा बाबुभित्र ट्रान्सप्लान्ट गराउन तपाईँले एउटा चाहिँ यो एउटा ऐतिहासिक काम गर्नुभएको छ नेपाली समाजमा, नेपालमा। तपाईँलाई कस्तो फिल भइरहेको छ अलिकति यसबारेमा म जोडिन खोजिरहेको छु।
पक्कै पनि सर, हजुरले भनेको कुरा चाहिँ एकदमै सही हो। हामी चाहिँ छोराछोरीलाई कलेजोको टुक्रा भन्छौँ। अब धेरै मान्छेले चाहिँ डक्टरले पनि चाहिँ त्यतिसम्मको चाहिँ कुरा गर्न सक्दाखेरि र अनि चाहिँ धेरै मान्छेले चाहिँ हामी चेन्नई पुगेको चाहिँ 5 दिन 3 दिनमा चाहिँ डक्टरले यो कलेजो बिग्रिसकेको छ भनेको थियो होइन। उहाँहरू पुगेको 3 दिनमै उहाँले भनिसक्नु भएको थियो। यो चाहिँ एक महिना अगाडि चाहिँ हामीले चाहिँ अस्पतालमा राखेको भन्दाखेरि उहाँहरूले सुरुमै आएको भएपछि औषधिबाट पनि निको हुने सम्भावना पनि थियो भनेको थियो होइन। त्यति बेला पनि मेरो एकदम चाहिँ मन खिन्न भयो। हामी नेपालमा बसेर यति समय राख्दाखेरि पनि रोग पत्ता नै लागेन भने 3 दिनमै आएर कलेजो खराब भयो, हामी औषधिले बचाउन सकिन्थ्यो पहिला आएको भए भन्ने खालको कुरा गरेकोले पनि म चाहिँ एकदम भावुक भएँ। र 3 दिनपछि चाहिँ उहाँहरूले चाहिँ कलेजो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि मेरो चाहिँ अगाडि चाहिँ ठुलो चुनौती आयो। मैले कुन किसिमले सामना गर्ने भन्नेतिर चाहिँ भयो। एकातिर उहाँहरूले 1 करोड जति चाहिँ पैसा लाग्छ भनिराख्नु भएको छ, अर्कोतिर भनेको चाहिँ कलेजो आफ्नै आमा बुवाको चाहिँ दिनुपर्छ भनिराख्नु भएको छ। फेरि आमाको चाहिँ कलेजो चाहिँ उहाँले चाहिँ छोरा जन्मिँदाखेरि आफैले अपरेसन गरेर आफै पीडित अवस्थामा चाहिँ आमा हुनुहुन्छ होइन। उहाँको पनि घाउ राम्रो अहिले पनि भइसकेको छैन, किनकि त्यो यो बिचको तनावले गर्दाखेरि पनि उहाँ चाहिँ डिप्रेसनमै जाने अवस्थामा चाहिँ आमा पनि पुगिसकेको कारणले गर्दाखेरि त्यो अपरेसनको, आमाको अपरेसनको एउटा घाउ उतातिर छ भने अब बुवाले अथवा आमाले चाहिँ अप्सन त्यति मात्रै हो। अब आमा बुवाले यति सानो बच्चालाई कलेजो दिनुपर्छ, नभएपछि अन्त बाहिरको कलेजो चाहिँ लिन सक्दैन, एक्सेप्ट गर्न सक्दैन बच्चाले भनिसकेपछि आफूले मात्रै कलेजो दिनुपर्ने अवस्था आयो। त्यो पनि आफ्नो घरमा म मात्रै त्यो आर्थिक अवस्था चाहिँ धान्न सक्ने, आर्थिक चाहिँ के मात्रामा कमाएर घर धानिरहेको अवस्थामा मैले पनि कलेजो दिएर यदि बस्यो अनि चाहिँ मैले मात्रै चाहिँ त्यो अवस्थामा आयो भने फेरि घर परिवार धान्न पनि चाहिँ गाह्रो अवस्था। मैले मेरो चाहिँ हिसाबमा चाहिँ आमा बुवा दाइ भाइ पनि हुनुहुन्छ होइन, मैले कमाइसकेपछि उहाँहरूले चाहिँ घरबार चलाउने हिसाबमा त्यो अवस्था पनि मेरो अगाडि जटिल अवस्था चाहिँ थियो। र मैले त्यही पनि चाहिँ एउटा चाहिँ किरा चाहिँ फटेङ्ग्रा जस्तो चाहिँ चिजलाई पनि मान्छेले यदि दया गरेर चाहिँ मार्न खोज्दैन होइन, उहाँहरूलाई चाहिँ कुल्चिन खोज्दैन भनेपछि एउटा बच्चा चाहिँ मानव चाहिँ जन्मिसकेपछि, एउटा चाहिँ मानवले जन्म लिइसकेपछि मैले चाहिँ पछाडि हट्नु हुँदैन होइन। मैले कुनै हालतमा पनि सानो बालकलाई चाहिँ एउटा जीवन, नयाँ जीवन दिनुपर्छ भन्ने चाहिँ एउटा किसिमले चाहिँ रिस्क मोल्न खोजेँ र अनि चाहिँ मैले कलेजो दिन तयार भएको। त्योपछि चाहिँ मैले कलेजो दिन खोज्दाखेरि चाहिँ उतातिर कलेजो दिने एउटा चाहिँ तनावमा थियो। अनि त्योपछि चाहिँ नेपाल सरकार अनि चाहिँ भारत सरकारको सम्झौता चाहिने रहेछ, डकुमेन्ट चाहिने रहेछ। त्यो डकुमेन्ट बनाउन पुरै वडा लेभलबाट मन्त्रालय लेभलसम्म बनाउन ती 8-10 दिन लाग्ने अवस्था आयो। त्यो अवस्था एउटातिर छ भनेपछि पैसा बनाउनु पर्ने अवस्था अर्कोतिर थियो। त्यति बेला म एकदम यति ठुलो सङ्कटमा थिएँ कि मलाई त्यो कल्पना पनि अहिले पनि आएर आफैलाई चाहिँ कस्तो फिल हुन्छ कि म कसरी अगाडि बढ्न सकेँ भनेर। तर म एउटा चाहिँ नयाँ चाहिँ चिज गरेर अथवा चाहिँ सबैले गरेको चिजभन्दा केही नयाँ गरेर मैले पनि भोलिको दिनमा पर्ने नेपालीहरूलाई यस्तो समस्या पर्दाखेरि मैले उदाहरण बनेर देखाउनुपर्छ। भोलि उहाँहरूले चाहिँ मबाट केही कुराको आश यदि मैले गरेको कामले उहाँहरूलाई पनि सहयोग सपोर्ट मिल्न सक्छ, मैले पछाडि हट्नु हुँदैन भन्ने हिसाबले मैले आफ्नो चाहिँ कलेजो दिन तयार भएँ सर।
पक्कै पनि मैले एउटा भन्नुभयो, एउटा नयाँ काम गर्छु मैले भन्नुभयो होइन, एउटा बाबुलाई बचाउनको लागि तपाईँले यति ठुलो साहस गर्नुभयो, त्यसमा त ज्यानै जान सक्थ्यो होइन र? यस्तो निर्णय गर्दाखेरि तपाईँलाई आफ्नो श्रीमतीबाट कस्तो साथ सपोर्ट मिल्यो, उहाँले के भन्नुभयो यसबारेमा? पक्कै पनि उहाँसँग कुरा गर्नुभयो होला।
अब डाक्टरले नै यसमा चाहिँ ज्यानको पनि रिस्क हुन सक्छ भनेर भनेको थियो सर मलाई होइन। अब चाहिँ कलेजो काट्दाखेरि अब एउटा सामान्य नर्मल घाउ ड्रेसिङ गर्दाखेरि पाक्न सक्छ, उ गर्न सक्छ भने त्यो नर्मल घाउभन्दा कलेजो काटेर चाहिँ दिनु भनेको चाहिँ संवेदनशील चिज हो होइन। यसलाई चाहिँ हामीले अब मेडिकलको हिसाबले चाहिँ यसलाई चाहिँ ज्यान चाहिँ के हदसम्म जोखिम हुन्छ भनेर भनेको थियो। अब त्यति बेला चाहिँ म आफ्नो चाहिँ ज्यानभन्दा पनि मैले चाहिँ जन्माइसकेको एउटा बच्चालाई चाहिँ जन्म दिइसकेपछि उसको संरक्षण गर्नु ठुलो कुरा हो जस्तो लागिरहेको थियो मलाई होइन। त्यो मेरो ज्यानभन्दा पनि मैले चाहिँ बच्चालाई बचाउनुपर्छ, मेरो ज्यान त्यो पछिको हो होइन। मैले चाहिँ जन्म दिइसकेपछि मैले गार्जियनसिप निभाउनुपर्छ भन्ने कुरा मलाई आइसकेपछि मेरो श्रीमतीले पनि त्यो कुरालाई चाहिँ एकदम सपोर्ट गरेर होइन, तपाईँ चाहिँ ठिक छ, तपाईँ साथ सपोर्ट मेरो पनि छ, तपाईँले चाहिँ यो चाहिँ देखाएको साथ मेरो लागि चाहिँ अहोभाग्य भनेर मेरो श्रीमतीले पनि एकदम साथ सपोर्ट गरेको कारणले गर्दाखेरि र मेरो घर परिवार, इष्टमित्र, सबै साथीभाइ आफन्तहरूले मलाई सपोर्ट गरेको कारणले गर्दाखेरि म मेरो चाहिँ हौसला बढेर मैले कलेजो दिन चाहिँ त्यति बेला चाहिँ मलाई हौसला मिलेको हो मेरो श्रीमती घर परिवारको कारणले गर्दाखेरि।
पक्कै पनि हजुरले एउटा पत्र पनि लेख्नु भएको थियो प्रधानमन्त्रीज्यूको लागि, कुनै केही राज्यबाट केही सहयोग, प्रधानमन्त्रीबाट केही प्रतिक्रियाहरू तपाईँले पाउनुभयो त्यस विषयमा?
त्यही सर, मैले चाहिँ अब सरकारबाट धेरै ठुलो आश गरेको हो। म एउटा चाहिँ काठमाडौँबाट चेन्नई पुग्दा पनि लगभग प्लेनमा 5 घन्टाभन्दा माथि लाग्छ होइन। त्यति दूर, त्यति टाढा गएर पनि उपचार गर्न चाहिँ बाध्य भइयो। त्यहाँ तामिल भाषा हुन्छ, त्यहाँ न हिन्दी बोलिन्छ न केही बोलिन्छ, त्यहाँ अन्ली तामिल बोली चाहिँ बोलिने हिसाबले पहिलो चेन्नईको यात्रा नै पहिलो थियो होइन।
हो, उनीहरूको आफ्नै भाषामा प्रायोरिटी दिन्छ।
त्यहाँ न बोली भाषा मिल्थ्यो, न त्यहाँ चाहिँ कुनै चाहिँ चिनेको जानेको चाहिँ ठाउँहरू, न चिनेको जानेको मान्छे थियो। त्यस्तै पनि आफू चाहिँ कुन ठाउँमा पुग्यो अनि चाहिँ यो ठाउँमा चाहिँ लुटिन्छ कि अथवा चाहिँ होइन, धेरै कुरा सुनिन्छन्, हस्पिटलभित्र राखेर चाहिँ धेरै कुराहरू चाहिँ आइसियुमा राखेर पैसा थुतिन्छ होइन। अनि चाहिँ त्यो विभिन्न किसिमकाहरू कुरा सुनेर पनि आफूलाई डर लागिरहेको थियो। त्यति बेला चाहिँ पक्कै पनि चाहिँ म भित्र जाँदाखेरि पनि आइसियुमा जाँदाखेरि मेरो श्रीमती होइन, ऊ आफै आत्तिएको अवस्थामा, आफै अपरेसनको अवस्थामा भएर पनि छोरा र अनि चाहिँ श्रीमानलाई अपरेसनभित्र लगेर चाहिँ अपरेसन गर्दाखेरि चाहिँ श्रीमतीको साहसलाई देखेर पनि म सलाम गर्न चाहन्छु। एउटा बाहिर वेटिङमा आफ्नो छोरा र आफ्नो श्रीमानलाई अपरेसन थिएटरभित्र राखेर डक्टरहरूले नै थिएटरभित्र जाँदाखेरि बाई बाई गर्नुहोस्, अब चाहिँ उहाँहरूसँग भेट्नुहोस्, मिल्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ ओटीभित्र लग्दाखेरि चाहिँ उहाँहरूले भेटाउनु भएको थियो। त्यो पल चाहिँ अहिले पनि सम्झिँदाखेरि र त्यो बेलाको चाहिँ श्रीमतीले त्यो बेला आफूलाई टेकल गर्दाखेरि अहिले पनि मलाई चाहिँ एउटा फरकै फिलिङ भएर आउँछ। त्यति बेला अनि चाहिँ बिरानो मुलुकमा आफूले गरिरहेको चाहिँ त्यो चाहिँ साहसलाई एउटा मेरो सरकारले, मेरो राज्य, मेरो चाहिँ होइन आफन्तले सपोर्ट गरोस् भन्ने चाहिँ भावना आउने रहेछ भन्ने कुरा त्यति बेला थाहा भयो। र अनि त्यो पछि चाहिँ मैले सरकारलाई मैले त्यो पछि पनि कसरी सम्झिएँ भने म एउटा सामान्य घर परिवारको मान्छे होइन, अनि त्यो पछि चाहिँ सामान्य एउटा घर परिवारबाट आउँदाखेरि करोडौँ पैसा चाहिँ डक्टरले लाग्छ भनिसकेपछि त मैले के आधार त खोज्नु पऱ्यो नि त नि, होइन?
पक्कै पनि
त्यो आधारको लागि पनि मैले अब कसलाई गुहार्ने त भन्दाखेरि त्यो गुहार्ने भनेको त आफ्नो सरकारलाई हो, होइन? त्यति बेला पनि मैले धेरै कोसिस चाहिँ अपरेसन गरिसकेपछि, अपरेसन भइसकेपछि मैले आफैले खुला पत्र चाहिँ प्रधानमन्त्रीलाई लेखेँ, होइन? आफैले चाहिँ त्यो पत्र लेखेर चाहिँ के सम्बोधन हुन्छ कि भन्ने चाहिँ मलाई आश थियो। त्योपछि पनि मैले स्वास्थ्य मन्त्रालयमा पुरै डकुमेन्ट, अस्पतालको डकुमेन्ट सहित मैले निवेदन लेखेर चाहिँ फाइल बुझाएको छु, होइन? त्यो अहिलेसम्म मलाई सरकारबाट कुनै रिस्पोन्स पनि आएको छैन, कुनै त्यस्तो सहयोग पनि अहिलेसम्म मलाई मिलेको छैन सर।
केही पनि छैन। भनेपछि कुनै अभियानहरू पनि सुरु भएका छैनन्, यसमा तपाईँलाई कहीँबाट केही सहयोग आएको छैन?
अभियान भनेको अब साथीभाइ आफन्तहरूले चाहिँ जो मेरो शुभचिन्तक हुनुहुन्थ्यो उहाँहरूले चाहिँ केही सपोर्ट गरिराख्नु भएको छ, होइन?
उहाँहरूले आफ्नो हजुर।
उहाँहरूले चाहिँ आफ्नै हिसाबले अहिले अभियानको भन्दा पनि आफ्नो चाहिँ त्यो यो खबर सुनिसकेपछि मेरो शुभचिन्तकहरू आफन्तहरूले उहाँहरूले चाहिँ हेल्प गरिराख्नु भएको छ। तर अहिलेसम्म अभियानै चलाएर चाहिँ अभियन्ताहरूले नै अहिलेसम्म चाहिँ त्यो सपोर्ट गरेको अवस्था चाहिँ अहिलेसम्म छैन।
अब ठ्याक्कै भनिदिनुहोस् न, यहाँ चाहिँ अहिले चाहिँ यो तपाईँको यो बाबुलाई बचाउने क्रममा अहिले बाबुको स्वास्थ्य अवस्था कस्तो छ र ठ्याक्कै कति पैसा लाग्यो र कति छ बाँकी चाहिँ ऋण भनौँ, ठ्याक्कै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
अब बाबुको अवस्था अहिले हेर्दाखेरि चाहिँ अब अहिले पहिला चाहिँ आइसियुमा थियो, अहिले बाबु नर्मल वार्डमा छ। नर्मल वार्डमा राखेर उहाँहरूले के भन्नुभएको छ भने यो सानो बच्चा भएको कारणले गर्दाखेरि इन्फेक्सनको सम्भावना हुन्छ, यसलाई चाहिँ धेरै समय हामीले चाहिँ अस्पतालकै निगरानीमा र अनि डक्टरकै निगरानीमा राख्नुपर्ने हुन्छ। ठुलो मान्छे भएपछि 1 महिना 1.5 महिनामै डिस्चार्ज गर्न सकिन्छ, घर पठाउन सकिन्छ। तर 2200 ग्राम 2.2 केजी मात्रै भएको कारणले गर्दाखेरि वेट भनेको नर्मल वेट पनि भएन, होइन? र अनि त्योपछि चाहिँ उमेर पनि सानो भएको कारणले गर्दाखेरि अपरेसन पछि चाहिँ इन्फेक्सन हुने सम्भावना भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अस्पतालकै डक्टरकै निगरानीमा राखिरहनु भएको छ। अहिले पहिलाभन्दा केही सुधार त भएको छ, तर फुल्ली सुधार चाहिँ भएको छैन। अलिअलि चाहिँ आँखा खोल्ने अनि चाहिँ अलिअलि चाहिँ हेर्ने चाहिँ भइरहेछ, तर फुल्ली सुधार भएर त्यो नर्मल अवस्थामा चाहिँ आइसकेको छैन। अझै पनि 1.5 देखि 2 महिनासम्म चाहिँ हस्पिटलमै राख्नुपर्छ, तपाईँहरूले चाहिँ हस्पिटल डक्टरकै निगरानीमा बस्नुपर्छ भनेको छ। 1 करोडभन्दा माथि चाहिँ 22,50,000 अपरेसन चार्ज आइसी मात्रै थियो, 22,50,000 आइसी अपरेसन चार्ज मात्रै लिएको थियो।
हजुर, त्यो चाहिँ हस्पिटलको।
त्योभन्दा बाहेकको औषधि उपचार फरक कुरा थियो। त्योभन्दा पहिला मेरो पनि कलेजो दिँदाखेरि होल बडी चेकअप गर्दाखेरि 7-8 लाखसम्म चाहिँ होल बडी चेकअपमा लागेको थियो। त्योभन्दा पहिला कलेजो दिनुभन्दा पहिला बाबुको टेस्टिङहरू गर्दाखेरि 10-15 लाख बाबुको चाहिँ सबै चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि, होइन, डायग्नोस गर्दाखेरि चाहिँ लागेको थियो। त्यो पछिको चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछिको औषधिहरू सबै चाहिँ बाहिरबाट हामीले किन्नुपर्ने, अनि कोठाहरू बाहिर बस्दैखेरि चाहिँ 48-50 हजार भारू एक महिनाको चाहिँ तिर्नुपर्ने अवस्था, होइन। सबै गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेसम्म नेपालको पनि त्यति पहिला चाहिँ हेम्स अस्पतालमा चाहिँ अपरेसन गरेर बस्नु पर्यो, अनि त्योपछि आएर एक महिना आइसियु भेन्टिलेटर लगायत टिचिङमा बस्नु पर्यो। सबै कुरा गर्दाखेरि म 1 करोडभन्दा माथि खर्चमा पुगिसकेको छु, जसको लागि अहिले पनि मैले 50-60 लाख रुपियाँ चाहिँ एक महिना 1.5 महिना चाहिँ हस्पिटलमा बस्दाखेरि त्यो सबै हस्पिटलमा तिर्नुपर्ने अब पनि देखिन्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि मैले अब आफन्त इष्टमित्र सबैबाट गरेर 30-40 लाख रुपियाँ मैले म्यानेज गरेको छु भने अझै 50-60 लाख रुपियाँ चाहिँ मैले तिरेर हस्पिटलबाट निस्कने अवस्था छ। यो अवस्थामा यो समयमा मलाई तपाईँहरूले साथ सहयोगको अपेक्षा गरेको छु। तपाईँहरूले गरेको साथले गर्दाखेरि 3जना अपरेसन गरेको ज्यान जोगिन सक्छ, होइन। तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि 3जनाको ज्यान भोलिको दिनमा भविष्यमा मेरो चाहिँ अहिले सानो सपोर्ट अनि चाहिँ मैले दिएको कलेजोले यदि भोलि बाबुले राम्रो गर्न सक्यो भने तपाईँहरूले गरेको सहयोगलाई हामी 3जनाले गौरव गर्न सकौँ। त्यो सपोर्टको लागि म तपाईँहरूकोबाट अपेक्षा गर्न चाहन्छु र भोलिको दिनमा मैले तपाईँहरूले गरेको सहयोग कहिले पनि बिर्सने छैन। यो मेरो लागि बुटी हुनेछ र तपाईँहरूले गरेको सहयोगको लागि म सधैँ ऋणी हुनेछु भन्न चाहन्छु सम्पूर्ण मेरो आफन्तजनहरूलाई।
पक्कै पनि महेशज्यू, अहिले चाहिँ बाबु चाहिँ चेन्नईमै हुनुहुन्छ हस्पिटलमा, उहाँको साथ आमाले चाहिँ निगरानी गर्नुभएको छ होइन?
हजुर सर, म अब मेरो पनि 45 दिन फुल्ली बेड रेस्ट थियो। म 45 दिन चाहिँ फुल्ली कहीँ जान पाएन। हस्पिटलमा बाबुलाई पनि भेट्न चाहिँ मलाई बाबुलाई पनि भेट्न सक्ने अवस्था थिएन। म फुल्ली बेड रेस्टमा थिएँ। अब त्यो बेड रेस्ट सकियो अनि 6 महिना चाहिँ डक्टरले चाहिँ रेस्ट गर्नु पर्ने भनेको छ। तर त्यो 6 महिना रेस्ट गर्नु सक्नुपर्ने अवस्था नै भएन, किनकि मैले चाहिँ यदि चाहिँ नेपाल आएर यदि पहल गरेन भने हामी डिस्चार्ज नै हुने अवस्थामा पुगेनौँ, किनकि त्यो पैसा नतिरेन भने, त्यो पैसा तिर्न सकेन भने डिस्चार्ज चाहिँ उसले नछोड्ने अवस्था भइसकेपछि म रेस्ट चाहिँ छोडेर होइन, अब म 6 महिनासम्म चाहिँ कुनै उठाउन पनि मिल्दैन, कुनै काम गर्न पनि मिल्दैन। मैले गरिरहेको सानो कामकाज पनि चाहिँ चौपट भएर बसेको छ। कसरी चाहिँ धान्ने भन्ने हिसाबले मैले रिक्वेस्ट गर्न भेट्नको लागि तपाईँहरू समक्ष आएको हुँ होइन। म चाहिँ अझै पनि चाहिँ रेस्टकै अवस्थामा भए पनि मैले बाध्य भएर चाहिँ मिडिया मार्फत मैले चाहिँ गुहार माग्नु परिरहेको छ। यो अवस्था चाहिँ बुझिदिनु हुनुको लागि सम्पूर्ण आफन्त शुभचिन्तकहरूमा म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि यो नेपालमा एउटा ऐतिहासिक भनौँ न, बाबुलाई तपाईँले एउटा आफ्नै कलेजो दिएर बचाउन अहिले सफल हुनुभएको छ। बाबुको अहिलेको अवस्था राम्रो हुँदैछ भनौँ न। अहिले केही अझ 1-2 महिना चाहिँ अझ उहाँलाई चाहिँ निगरानीमा राख्ने डक्टरहरूको भन्ने चाहिँ भनिराख्नु भएको छ। पक्कै पनि खर्च दरिलो छ त्यो ठाउँमा होइन, चेन्नई जस्तो ठाउँमा त्यहाँका डाक्टरहरू साहसिला हुन्, उनीहरूले एउटा चाहिँ यस्तो एउटा असम्भव एउटा नेपालमा हुँदैन भनेर चाहिँ यो शल्यक्रिया गरेर यो ट्रान्सप्लान्ट गर्न सक्ने साहसी डक्टरहरूलाई हामी सल्युट पनि गर्न चाहन्छौँ। साथसाथै हजुरलाई पनि, हजुर जस्तो साहसी व्यक्ति सायद हामीले पहिला देखेका पनि थिएनौँ। यत्रो साहस आजभोलि देख्नुहुन्छ तपाईँले सामाजिक अभियन्ताहरू धेरै सामाजिक सञ्जालमा पनि धेरै अभियानहरू गरेर बालबालिकाहरूलाई, यस्ता दुखी पीडितहरूलाई बचाउने क्रम जारी छ। तर कोही बाँच्छन्, कोही सक्दैनन् होइन, धेरै कुराहरू आएको छ। तर यस्तो यो एउटा संवेदनशील विषय, एउटा चाहिँ एउटा बालकलाई तपाईँले एउटा साहस गरेर आफ्नै छोरालाई बचाउनको लागि एउटा कलेजोको टुक्रा दिएर यो भनेको एउटा एकदमै ठुलो एउटा चाहिँ एकदमै यो गम्भीर विषय पनि हो सर। यसको बारेमा तपाईँले हाम्रो यो पक्कै पनि लाखौँ दर्शकहरूले हेर्नुहुन्छ यसलाई, उहाँहरूलाई चाहिँ अब आग्रह गरिदिनुहोस् कसरी तपाईँसँग चाहिँ उहाँहरूले यो तपाईँलाई साथ सपोर्ट एउटा चाहिँ आर्थिक रूपमा कसरी गर्न सक्नुहुनेछ?
म सर्वप्रथम त अहिलेसम्म चाहिँ जुन नेपालीहरूले अनि चाहिँ हजुरहरूले चाहिँ एउटा चाहिँ विदेशमा गएर आफ्नो चाहिँ जीवन बनाउन विदेशमा गएका नेपालीहरूले जुन किसिमले चाहिँ नेपालमा नेपालीहरूलाई सपोर्ट गर्न चाहनुभएको छ, जुन किसिमले तपाईँहरूले चाहिँ नेपालमा आफ्नो नेपालीपन देखाएर एउटा दया देखाएर होइन, यो दया चाहिँ मैले कुनै अर्को देशमा देखेन। जस्तै भारतमा पनि मैले उपचारको क्रममा 3-4 महिना भइसक्यो, तर उहाँहरूले चाहिँ एक एक पैसा चाहिँ हिसाब राख्नुहुन्छ, एक एक पैसामा उहाँले महत्त्व गर्नुहुन्छ होइन। तर चाहिँ नेपालीको मात्रै यस्तो मन देखेँ कि मैले, जुन आफ्नो भविष्य खोज्न आफूले चाहिँ के गरौँ भनेर विदेशमा गएका व्यक्तिहरूले आफ्नो नेपालीलाई यतिसम्म सहयोग गरेर चाहिँ नयाँ जीवन दिनुभएको छ कि जसको म वर्णन पनि गर्न सक्दैन। मेरो केसमा मात्रै होइन, कति चाहिँ हजारौँ लाखौँ केसहरूलाई नेपालीहरूले अहिले विदेशबाट बचाइराख्नु भएको छ। जुन केसमा नेपाल सरकारले भूमिका निर्वाह गर्नुपर्ने हो, जुन केसलाई नेपाल सरकारले टेकल गर्नुपर्ने हो, त्यो केसलाई चाहिँ नेपालीहरूले विदेशबाट आफ्नो पसिना दिएर बचाइराख्नु भएको छ। यसको लागि म एकदम धन्यवाद हृदयदेखि सलाम गर्न चाहन्छु नेपाली मनहरूलाई, नेपालीहरूलाई। र यो केसमा चाहिँ मैले पनि तपाईँहरूसँग चाहिँ एउटा सानो सहयोगको अपेक्षा गरेको छु, तपाईँहरूको साथको अपेक्षा गरेको छु। र तपाईँहरूले अहिलेसम्म जस्तै हाम्रो अनलाइन मार्फत हाम्रो चाहिँ विभिन्न माध्यमबाट तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, त्यो सहयोगको म सराहनीय गर्न चाहन्छु र मेरो सहयोगको लागि पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो अहिलेसम्म लगभग लगभग अब सबै गरेर 1 करोडभन्दा नागिसकेकोले मैले आफैले चाहिँ आफ्नो घर परिवार सबै इष्टमित्रबाट गर्दाखेरि 40-50 लाख रुपियाँ मैले आफ्नो हिसाबले म्यानेज गरेको छु भने अझै मलाई 50-60 लाखको आवश्यकता छ। यो पैसा तपाईँहरूले सबै नेपालीहरूले मलाई एउटा साथ सपोर्ट दिनुभयो भने मेरो 3वटा नयाँ जीवन पाइँदैछ, एउटा 3वटा जीवनले नयाँ सास फेर्नेछ र तपाईँहरूको सपोर्टको गर्नुहुनेछ। अहिलेसम्म देखेको हिसाबले पनि, अहिलेसम्म गरेको हिसाबले पनि यो नेपाली मन, नेपालीपनले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशामा छु म।
पक्कै पनि हजुरले अपिल गरिदिनु भएको छ। यहाँ हाम्रा धेरै सहयोगी मनहरू नेपालीहरू छन् विदेशमा, पक्कै पनि तपाईँलाई यहाँहरूले सक्दो साथ सपोर्ट मिल्नेछ भन्ने म आशावादी पनि छु। र सर, अब हामी अन्त्यमा छौँ। अब केही कुराहरू केही हाम्रो दर्शकहरूलाई त्यो मोमेन्ट, त्यो भावुक बनाउने त्यो पलहरू जो तपाईँ यो एउटा यस्तो यात्रामा तपाईँ हुनुहुन्थ्यो र सफल पनि भयो, अझ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, के सेयर गर्न चाहनुहुन्छ यसमा चाहिँ? यो त एकदमै यो विषय एउटा यस्तो अनौठो विषय जो अहिलेसम्म भएको थिएन, यो तपाईँले गरेर देखाउनु भएको छ, अलिकति बताइदिनुहोस् न।
मेरो अब एउटा कुरा के मात्रै हो सर भने, मेरो अहिले मबाट जन्म लिए पनि, मेरो चाहिँ श्रीमतीबाट जन्म लिए पनि, अब एउटा चाहिँ शिवांश हामीले नामाकरण गरेका छौँ, त्यो बच्चा मेरो मात्रै नभएर तपाईँहरूको पनि त्यो बच्चा हो होइन। म त्यो भन्न चाहन्छु, एउटा नेपाली, नयाँ नेपालीले, एउटा नेपाली नागरिकले, तपाईँहरूको नेपालको एउटा सदस्यले नयाँ जीवन पाउँदैछ होइन। त्यो भोलिको दिनमा गएर हामीले चाहिँ त्यो बच्चालाई चाहिँ सबै तपाईँहरूको कारणले गर्दाखेरि यो भएको भनेर तपाईँहरू पनि प्राउड फिल गर्न सकोस् त्यो बच्चाले र त्यो ठाउँबाट फर्केर आओस् भन्ने एउटा म त्यो मात्रै चाहन्छु सर होइन। मैले चाहिँ धेरै मान्छेले मलाई के भन्यो भने त्यो सानो 14 दिनको चाहिँ रगतको डल्लोलाई किन लगानी गर्ने, किन 1 करोडभन्दा लगानी गर्ने, किन चाहिँ आफ्नो कलेजो दिएर आफ्नो जीवन चाहिँ बर्बाद गर्ने भनेर धेरै मान्छेले मलाई डाइरेक्ट फोन गरेर पनि भनेको थियो सर होइन। दिनको चाहिँ बच्चा भनेको त रगतको डल्लो हो होइन, त्यो डल्लोलाई आफ्नो कलेजो दिएर बचाउन सम्भव कुनै हालतमा पनि हुँदैन। यो तपाईँहरूले चाहिँ मूर्खको काम गर्दै हुनुहुन्छ भनेर चाहिँ मलाई डाइरेक्ट पनि भन्ने मान्छेहरू मिलेको थियो होइन। तर म त्यति बेला चाहिँ मलाई यति भावुक बनाएको थियो, यति रोएको थिएँ होइन, त्यो म अहिले कसरी शब्दमा भनौँ भन्ने मात्रै हो होइन। अब आफूले जन्म दिएको बच्चालाई, आफूले चाहिँ जन्माएको बच्चालाई होइन छोडिदिनुहोस् भनेर चाहिँ कति दिनसम्म म मृत्युको चाहिँ पर्खाइ गर्ने भन्ने कुरा भयो क्या। त्यो कुरा भनेको उहाँहरूले भनेको कुरा के भयो भने तपाईँहरू कलेजो नदिनुहोस्, त्यसको मृत्युलाई वेटिङ गर्नुहोस् होइन, त्यसको मृत्युलाई पर्खनुहोस् भन्न खोजेको हो भने आफूले जन्म दिएको बच्चालाई चाहिँ ल अब कति दिनमा मर्छ अनि कति दिनमा चाहिँ अब यसको जीवन छ भनेर कसैले पर्खिन सक्छ सर? त्यो भनेको असम्भव। मेरो लागि चाहिँ त्यो सोच्न सक्ने पनि कुरा भएन। र उहाँले भनेको कुरा मेरो अगाडि मेरो कलेजो र मेरो 1 करोड खर्च हुन्छ भन्ने मेरो गौण विषय बनेर मैले आफ्नो कलेजो दिन चाहिँ म तयार भएको हुँ। यो साथलाई, यो पललाई तपाईँहरूले निभाइदिनु भयो भनेपछि 3 जनाको जीवन बच्नेछ र तपाईँहरूको सधैँ म ऋणी हुनेछु भन्न चाहन्छु। र साथको अपेक्षा नेपाली चाहिँ जुन मन छ, जुन सहयोगी भावना छ, त्यो सहयोगी भावनाले मलाई पक्कै पनि यो साथ दिनेछन् भन्नेमा म पूर्ण विश्वास छु।
पक्कै पनि महेशज्यू, हजुर चाहिँ हाम्रो चाहिँ रवि लामिछानेज्यूको जो प्रोग्राममा पनि सहभागी हुनुभएको थियो, उहाँले पनि केही जिज्ञासाहरू यस विषयमा सेयर गर्नुभएको छ। उहाँबाट पनि केही न केही साथ सहयोग उहाँले चाहिँ अपिल गर्नुभएको छ। त्यहाँबाट पनि दर्शकहरूले धेरै जानकारी पाइसक्नु भएको छ। अहिले केही साथ सहयोग केही यस विषयमा तपाईँलाई आएको छ केही?
मलाई अब उहाँहरूले पनि मिडियाले तपाईँहरूको चाहिँ साथ सहयोगले गर्दाखेरि चाहिँ म उठ्न सक्छु भन्ने मलाई लागिसकेपछि म मिडियामा आएको हो सर होइन। उहाँले रवि दाइले पनि उहाँले वास्तवमा यो चाहिँ तपाईँले गर्नुभएको काम हामी नेपालीहरूले चाहिँ सपोर्ट नगर्यो भनेपछि यो असम्भव छ होइन। धेरै युरोपियन कन्ट्रीहरूले, धेरै चाहिँ अरबियन कन्ट्रीहरूले त सरकारले यस्तो मृगौला प्रत्यारोपण र अनि त्यसपछि चाहिँ कलेजो प्रत्यारोपणमा पूर्ण रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ उसले सरकारले गराउने रहेछ। तर हामीले चाहिँ यदि सरकारले त्यो अवस्था चाहिँ मैले सरकारलाई बुझ्दाखेरि 1 लाख रुपियाँ चाहिँ नेपालमै गरेपछि सम्भव छ अरे दिन, अनि त्यसपछि चाहिँ यदि नेपालमा ट्रान्सप्लान्ट भएन भनेपछि त्यो 1 लाख पनि सम्भव छैन भनेपछि हामीले यदि सरकारबाट पनि त्यो यदि जिरो रकम पाइन्छ भने 1 करोड तिर्न सक्ने हैसियत सबैको नेपालीको हुँदैन। त्यस कुरालाई लिएर हाम्रो मिडियाले उठाएर हाम्रो नेपालीले साथ दिएर हुनसक्छ भनेर रवि दाईले पनि सपोर्ट गर्नुभएको छ। हजुरहरूको मिडिया मार्फत पनि मैले सपोर्ट पाएको छु र सबै मिडिया सबै नेपालीहरूले सपोर्ट गर्यो भनेपछि मात्रै मेरो नयाँ जीवन पाउन सम्भव छ। र यो कुराहरूलाई चाहिँ बुझेर तपाईँहरूले चाहिँ होइन यो कुराहरूलाई चाहिँ मेरो आफ्नो चाहिँ समस्या मानेर तपाईँहरूले समाधान गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
पक्कै पनि अलिकति म हजुरको पृष्ठभूमितिर लाग्न चाहेँ, थोरै आमा बुवासँग जोडिने प्रयास। तपाईँले उहाँसँग जोडिँदाखेरि उहाँले के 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 सल्लाह दिनुभयो, कस्तो सुझाव दिनुभयो आमाले, विशेष गरेर तपाईँलाई जन्म दिनुभएको आमाले, बाबाले?
उहाँले सर भने उहाँको आशीर्वाद थियो सधैँ मसँग होइन। तर उहाँले चाहिँ के भन्नुभयो भने बाबु तैँले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यति माया गरिरहेछस्, त्यति चाहिँ कलेजो दिन खोजिरहेछस् 14 दिनको छोरालाई, तर मेरो पनि 30 वर्ष, मैले चाहिँ 31 वर्ष तँलाई पालेर पालन पोषण गरिसकेपछि मेरो पनि त एउटा माया हुन्छ नि होइन भनेर उहाँले चाहिँ पटक पटक चिन्ता गरेर उहाँ 15 दिनसम्म चाहिँ उठ्नु पनि भएन सर मेरो आमा होइन। 15 दिनसम्म उहाँले खाना पनि खानु भएन, 15 दिनसम्म उहाँ चाहिँ होसमा नै हुनुहुन्थेन क्या एक किसिमले होइन।
हजुर
उहाँ चाहिँ अहिले पनि मैले भेट्न पाएको छैन आमालाई। मैले कसरी चाहिँ मेरो बाबु र मेरो श्रीमतीलाई लिएर डिस्चार्ज गरेर म आमालाई भेटौँ भन्ने चाहिँ प्रयासमा छु होइन। अहिले पनि उहाँ चाहिँ कुनै त्यस्तो चाहिँ पूर्ण रूपमा होसमा पूर्ण रूपमा स्वस्थ हुनुहुन्न क्या उहाँ चाहिँ अहिले पनि, किनकि उहाँलाई पनि स्वाभाविक हो। मैले जसरी चाहिँ मेरो 14 दिनको बाबुलाई बचाउनुपर्छ, छोरालाई नयाँ जीवन दिनुपर्छ भनेर लागिरहेको छु भने उहाँले चाहिँ कलेजो काटेर फेरि गाउँको एउटा लेभलको मान्छेले, बुढो पाएको होइन मान्छेले कलेजो काटेर फेरि पनि मान्छे बच्छ र भन्ने उहाँको कन्सेप्ट हुनु स्वाभाविक हो। त्यसमा चाहिँ कुनै दुईमत छैन। हामी डक्टरको सल्लाह लिन सक्छौँ, हामी युट्युबहरू हेर्न सक्छौँ, हामी पढ्न सक्छौँ, तर उहाँहरूले चाहिँ त्यो फिलिङ गर्न पाउनुहुन्न नि त नि होइन। उहाँले फेरि चाहिँ कस्तो भने एउटा गाउँमा बस्नुहुन्छ, एउटा दुर्गममा बस्नुहुन्छ होइन, एउटा चाहिँ दुर्गममा बसिरहेको मान्छेलाई इन्टरनेट के हो थाहा छैन, विद्युत के हो थाहा छैन, मोबाइल सेवा के हो थाहा छैन। अहिले पनि डाँडोमा गएर चाहिँ फोन गर्नुपर्ने अवस्थामा छ टावर नआएर भने।
यो कुन ठाउँ भन्नुभयो सर?
त्यो अवस्था
यो चाहिँ बैतडीको यो कुनै गाउँको नाम होला नि त्यहाँ?
बैतडी सुर्नया गाउँपालिका वडा नम्बर 6 भन्ने कोखेत भन्ने ठाउँ हो सर होइन। त्यो भनेको हामी अहिले पनि रोडको सुविधा पुगेको छैन, त्यहाँ हामीले हिँडेरै जानुपर्ने अवस्था हो। त्यति दुर्गममा अहिले पनि इन्टरनेट भन्ने त के हो थाहै छैन, मोबाइल बल्ल बल्ल मोबाइल चलाउने अवस्थामा पुगिराख्नु भएको छ।
छैन।
मोबाइल चार्ज गर्नको लागि अहिले पनि अर्काको घरमा गएर जसको सोलर छ त्यो अवस्थामा चाहिँ मोबाइल चार्ज गर्नु परिरहेको छ। विद्युतको अवस्था त विद्युत कस्तो हुन्छ नै थाहा छैन होइन।
हजुर
त्यो अवस्थामा उहाँहरूले कलेजो काटेर मान्छे कसरी बच्छ भनेर शङ्का गर्नु चाहिँ स्वाभाविक थियो होइन। उहाँले चाहिँ त्यो अवस्थाबाट चाहिँ उहाँले चाहिँ कलेजो काटेर अब मेरो छोरा बच्दैन भन्नेमा उहाँहरू चाहिँ ढुक्क भइसकेपछि अहिलेसम्म राम्रोसँग खाना नखाएको अवस्था, अहिलेसम्म राम्रोसँग स्वस्थ नभएको अवस्था होइन। र मेरो चाहिँ घाउ पनि म अहिले चाहिँ दर्शकहरूलाई चाहिँ देखाउन चाहन्छु।
हजुर,
मैले यहाँ घाउकै हिसाबले चाहिँ अहिले म हिँड्न सकिरहेको छैन, राम्रोसँग हिँडडुल गर्न सकिरहेको छैन होइन। मेरो दुखिरहेछ अनि चाहिँ त्यही पनि अब बाध्यताले गर्दाखेरि मैले हिँड्नुपर्ने अवस्थामा परिस्थितिमा म छु होइन। यो घाउ देख्न सक्नुहुन्छ
धेरै धेरै लामो काट्नुपर्ने रहेछ होइन यसको लागि माथि।
धेरै लामो काट्नुपर्छ होइन यो यस अवस्थामा। अनि यहाँ पनि एउटा चाहिँ पारेको त्यो पाइप लगाएर होइन किनारमा के यदि त्यस्तो ब्लडिङ भयो अनि जम्यो भनेपछि त्यो हिसाबले
यो सर यो कति घन्टाको शल्यक्रिया हुँदो रहेछ यो? कति घन्टामा चाहिँ यिनीहरूले निकाल्न सम्भव भएको?
यो घाउ र यो चाहिँ पाइप भनेको चाहिँ 7 दिन चाहिँ उसमा राखेर आइसियुमा राखेर अनि 7 दिन आइसियु पछि नर्मल वार्डमा राखेर अनि 13 दिनपछि मात्रै यो पाइप निकालेको थियो मेरो होइन।
हो
अनि त्योपछि चाहिँ यो घाउको लागि त अहिलेसम्म पनि मैले ड्रेसिङ गर्नुपर्छ, अहिलेसम्म पनि दुखिरहेको हुन्छ, त्यही भएर पनि उहाँहरूले 6 महिना रेस्ट।
सर, एउटा जिज्ञासा यहाँ दर्शकहरूको पनि हुनसक्छ, यो कलेजोको टुक्रा भनेपछि त्यो पुरै कलेजो निकालेको त होइन, केही त्यसको केही मात्रा निकालेको हो कि कस्तो हो यो? फेरि ग्रो हुन्छ यो के छ यो?
कलेजो चाहिँ पुरै निकाल्नु पर्दैन सर होइन। त्यो अब चाहिँ ठुलो मान्छेलाई यदि कलेजो दिनु पर्यो भनेपछि 60%, 65% चाहिँ निकाल्ने रहेछ होइन। सानो मान्छेलाई, सानो बाबुलाई कलेजो दिनु पऱ्यो भनेपछि 20देखि 30% मात्रै निकाल्ने रहेछ होइन।
हजुर,
त्यो भनेपछि यदि चाहिँ त्यो कलेजो निकालिसकेपछि जति चाहिन्छ त्यति कलेजो दिइसकेपछि दिएको मान्छेको पनि, कलेजो लिने मान्छेको पनि चाहिने जति मात्रामा चाहिँ बिस्तारै बिस्तारै ग्रोथ हुँदै जाने, बढ्दै जाने, पलाउँदै जाने। र अनि कलेजो दिएको मान्छे पनि जो चाहिँ कलेजो डोनर हो अनि जसले चाहिँ कलेजो दिएको छ उसको पनि बिस्तारै बिस्तारै चाहिँ अनि चाहिँ कलेजो चाहिँ पलाउँदै जाने हुन्छ होइन।
पलाउँदै जान्छ।
यो चाहिँ त्यति फेरि अब अर्को चाहिँ कसैसँग पर्दाखेरि चाहिँ एकदम यो जटिल केस हो, एकदम चाहिँ गर्नै नपर्ने केस हो भन्न चाहिँ म चाहन्न होइन। किनकि डक्टर
होइन, एकदम यो कलेजो नै दिएर बचाउने भनेपछि त यहाँ त ठुलो च्यालेन्ज छ नि सर। एउटा चाहिँ मान्छेले त्यही भन्नुभयो, जस्तै हजुरको आमा बुवाले भन्नुभयो, अरू अरूको प्रतिक्रिया आयो जो दिँदाखेरि चाहिँ किन दिन्छस्, मर्न दे, किन बचाउँछस् तैँले यत्रो करोडौँ खर्च गरेर आफ्नो कलेजोको टुक्रा दिएर भन्ने प्रतिक्रियाहरू पनि आए भन्नुभयो होइन समाजमा। अब यो त एकदमै ठुलो च्यालेन्जको कुरा हो, सायदै यस्तो सायदै कसैले गरेको थियो अहिलेसम्म होइन हजुरको
मैले चाहिँ अहिलेसम्म नेपालमा सुनेको भनेको मैले मेरै केसमा सुनेको हो सर, मैले अहिलेसम्म सुनेको थिएन यो कलेजो दिएर चाहिँ कसैलाई बचायो भन्ने कुरा मैले सुनेको पनि फर्स्ट हो, मैले भोगेको पनि फर्स्ट हो होइन। यो चिजले अब चाहिँ भोलिको दिनमा चाहिँ उग्र रूप चाहिँ कसैले चाहिँ मेरो इन्टरभ्यू सुनेर यो चिज भनेको डेन्जर हो अनि कसैले दिनै पर्दैन चाहिँ बचाउनै पर्दैन भन्ने चाहिँ नहोस् होइन सबैमा होइन।
नहोस् होइन।
मेरो भन्न खोजेको के हो भने कलेजो चाहिँ दिन चाह्यो र अनि चाहिँ यदि हिम्मत चाहिँ गर्यो भनेपछि कलेजो दिएर पनि बचाउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ सन्देश हो होइन।
पक्कै पनि यो पनि एउटा
यदि तपाईँहरूले हिम्मत
सकिन्छ अनि यो चाहिँ आफैमा ग्रो पनि हुन्छ, फेरि पलाउँदै जान्छ होइन।
पलाउँदै जाने भएको कारणले पनि यो चिज यदि हिम्मत गर्यो र अनि चाहिँ आफूले आँट गर्न सक्यो होइन। अनि चाहिँ मैले भन्न चाहन्छु कि यति सर्वसाधारण छ, यति गरिब छ, जसले चाहिँ हाम्रो नेपालमा हामी यति चाहिँ गरिब छौँ कि हामी चाहिँ नुन किन्नसम्म पनि चाहिँ सक्दैनौँ होइन। त्यो अवस्थामा एउटा जीवनजल नपाएर चाहिँ कालीकोटमा धेरै चाहिँ झाडा पखाला हुँदाखेरि मरेको हामीले उदाहरणहरू धेरै सुनेका छौँ। यस्तो किसिमको सरकार छ।
सर यो कलेजोको शरीरमा, हजुर यो शरीरमा कलेजोको खास काम चाहिँ के रहेछ चाहिँ यसको चाहिँ?
शरीरमा कलेजो काम भनेको चाहिँ मुख्य काम चाहिँ कलेजो अनि चाहिँ मृगौला अनि चाहिँ मुटु होइन, तिन चिज चाहिँ मेन चाहिँ चिजहरूले चाहिँ काम गर्ने रहेछ सर होइन।
त्यसमा कलेजो पनि मेन पर्दो रहेछ।
अरूले पनि काम नगर्ने भन्ने, अरूको पनि भूमिका हुँदैन भन्ने होइन, तर मेन चिज भनेको चाहिँ मेन भूमिका भनेको कलेजो, मुटु अनि चाहिँ मृगौला। यो चाहिँ यदि कलेजोमा खराबी भयो भनेपछि खाना खाइसकेपछि पचाउन नसक्ने होइन, अनि चाहिँ ब्लडहरू सर्कुलेसन हुन नसक्ने, अनि पेट फुल्ने, अनि पानी जम्ने, अनि चाहिँ ब्लडहरू नै बन्नको लागि चाहिँ ब्लड नै नबन्ने रहेछ कि यदि चाहिँ कलेजोले चाहिँ खानालाई लिएर पचाउन सकेन र अनि कलेजो खराब भयो भनेपछि नसा ब्लक भएर अनि चाहिँ त्यो चाहिँ कलेजोले ब्लड नै नबन्न दिने अनि चाहिँ खाना पाचन नै नहुन दिने अवस्था चाहिँ पुग्ने रहेछ।
यो तिनवटा कुरा हुनै पर्ने। पक्कै पनि हुन त हरेक पार्ट अफ the body जो पनि छ, जो पनि हाम्रो शरीरमा जो अङ्गहरू छ हरेकको आफ्नो आफ्नो कार्य छ, तर फेरि पनि यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट होइन।
अहिले कलेजो भनेपछि तिनवटा भनेको चाहिँ यदि चाहिँ काम गर्न छोड्यो भनेपछि मान्छे धेरै भयो भने 1-2 महिना 3-4 महिनाभन्दा बाहेक चाहिँ नबस्ने अवस्था। र यो कलेजो चाहिँ मुख्य भनेको मलाई भनेको चाहिँ अब मुटुले सास फेर्न मात्रै काम गर्छ, अब मलाई धेरै प्राविधिक ज्ञानहरू त छैन होइन, अझ मृगौलाले चाहिँ अब पिसाबहरू सम्बन्धी त्योहरू सम्बन्धी काम गर्छ होला, तर कलेजोको काम भनेको मुख्य काम भनेको खाना पाचन गर्नु एकातिर, अनि त्यसपछि ब्लड सर्कुलेसन ब्लड बनाउनु अर्कोतिर, र भनेपछि कलेजोको चाहिँ मुख्य भूमिका रहेको छ।
समयमा ट्रान्सप्लान्ट भएन भने हो ब्लड फिल्टर गर्छ
उसो त अब सबै अङ्गहरूको चाहिँ त्यत्तिकै भूमिका छ होइन।
पक्कै पनि सर। एकदमै यो चाहिँ अलिकति अब यस सम्बन्धित विषयमा हामी अब धेरै बहस पनि नगरौँ। अब हजुरले भनिसक्नु भएको छ, विशेष गरेर अहिले चाहिँ हामीलाई आर्थिकको अभाव छ। तपाईँले जो यो अहिले चाहिँ सक्सेस पाउनुभयो, विशेष गरेर यो शल्यक्रियामा यो ट्रान्सप्लान्ट सक्सेस भएको छ, तर फेरि पनि फर्दर उपचारको लागि बाबुलाई उहीँ राखिएको छ, डिस्चार्ज भएको छैन। अभावको यहाँ आवश्यकता छ। हाम्रो दर्शकहरूले यसलाई चाहिँ हेरेर पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। हजुरले यसमा चाहिँ तपाईँलाई कि डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्यो भने मोबाइल नम्बर छोड्न सक्नुहुन्छ?
मोबाइल नम्बर छोड्न सकिन्छ सर, मजाले सकिन्छ होइन।
हजुर भनिदिनुहोस् न, एकपटक भनिदिनुहोस् न आफ्नो मोबाइल नम्बर पुरा नामसहित।
मेरो नाम भनेको पुरा नाम महेश प्रसाद अवस्थी, बैतडी जिल्ला सुर्नया गाउँपालिका वडा नम्बर 6 मेरो स्थायी बसाइ हो। मेरो चाहिँ मोबाइल नम्बर 9858752099 मेरो कन्ट्याक्ट नम्बर हो।
फेरि एकचोटि भनिदिनु होला कन्ट्याक्ट नम्बर।
9858752099 मेरो मोबाइल नम्बर। अर्को पनि मेरो मोबाइल नम्बर रहेको छ 9848844203, 9848844203। यो नम्बरहरूमा तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले मलाई सहयोग चाहिँ डाइरेक्ट पठाउन चाहनुहुन्छ भनेपछि म खाता नम्बर पनि यहाँ छोड्न चाहन्छु। तपाईँहरूले खाता नम्बरमा डाइरेक्ट चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर पनि तपाईँहरूले चाहिँ पठाउन सक्नुहुनेछ।
हजुर, त्यो भनिदिनुहोस्, हामीले स्क्रिनमा पनि त्यसलाई चाहिँ जानकारी गराउनेछौँ।
त्यो खाता नम्बर
ठिक छ, हजुरको खाता नम्बर म चाहिँ स्क्रिनमा राखिदिनेछु, दर्शकहरूले थाहा पाउनुहुन्छ।
मेरो ग्लोबल ब्याङ्क बैतडी शाखाको खाता नम्बर हो। त्यसमा मेरो चाहिँ आफ्नै नाम महेश प्रसाद अवस्थीको नामबाट खोलिएको खाता हो, ग्लोबल ब्याङ्क बैतडी शाखा। खाता नम्बर रहेको छ 31070 10 00 947, 31070 10 00 947। मेरो ग्लोबल ब्याङ्कको बैतडी शाखाको खाता नम्बर हो यो। मेरो महेश प्रसाद अवस्थीबाट नाममा खोलिएको खाता छ यो।
ठिक छ सर, तपाईँले जानकारी गराउनु भयो। यो हामीले स्क्रिनमा पनि क्लियरली प्रष्ट लेखिदिनेछौँ, त्यसले पनि उहाँहरूले चाहिँ राम्ररी बुझ्न सक्नुहुनेछ। अब हामी यस अन्तर्वार्ताको अन्तिममा छौँ। हुन त तपाईँ पछिल्लो समयमा बैतडीमै धेरै बस्नुभयो कि काठमाडौँमा कति कति समयदेखि बस्नु भएको थियो?
हामी काठमाडौँमै चाहिँ अब मेरो श्रीमतीको पढाइ काठमाडौँमा थियो र अनि हामी काठमाडौँमै कोठा लिएर बसेका थियौँ। हामी काठमाडौँमा बसेको 4-5 वर्ष भइसकेको थियो र 4-5 वर्षपछि हामीले चाहिँ बच्चा पाउँदाखेरि हामी एकदम निकै खुसी भइसकेर हामी काठमाडौँमै उसको भविष्य खोज्नुपर्छ अनि चाहिँ एउटा चाहिँ राजधानी, नेपालको राजधानी भइसकेपछि राजधानीमा एउटा बच्चाको भविष्य राम्रो बनाउन सकिएला भनेर हामीले एउटा सपना सजाएर काठमाडौँको राजधानीमा बसेपछि हाम्रो खुसी मिलेको थियो। तर यो खुसीलाई अझै पनि तपाईँहरूको साथ भयो भनेपछि हामी कुनै हालतमा निराशाजनक नभएर फेरि पनि नयाँ लाइफ दिन सक्छौँ भन्ने चाहिँ म अझै पनि आशामा छु।
पक्कै पनि। अब हामी एकदम अन्त्यमा छौँ। अब जहाँ जाँदै हाम्रो लाखौँ दर्शकहरूलाई लास्टमा एउटा कस्तो खालको केही छुटेका कुराहरू मैले छुटाएँ कि सोध्न प्रश्नहरू कि त्यो लास्टमा भनिदिनुहोस् न।
म अब लास्टमा छोटमा के भन्न चाहन्छु भने मेरो छोरा होइन, तपाईँहरूको छोरा हो। त्यो तपाईँहरूको छोरालाई तपाईँहरूले चाहिँ एउटा साथ सहयोग दिनुभयो भनेपछि म आफ्नो अँगालोमा आफ्नो चाहिँ छोरालाई तपाईँहरूको न्यानो मायाले चाहिँ आफ्नो अँगालोमा बेर्न चाहन्छु। र जसरी मैले चाहिँ 14 दिनको कलेजो दिएर चाहिँ एउटा चाहिँ बच्चालाई बचाएको छु होइन, त्यो बच्चालाई भोलिको भविष्य तपाईँहरूले चाहिँ देखेर तपाईँहरूको सानो सहयोगले तपाईँहरूले पनि गौरव गर्नु सक्नु चाहिँ म बनाउनको लागि म सधैँ मेरो चाहिँ कदम जहिले पनि चाहिँ पछाडि हट्ने छैनन्। र तपाईँहरूको चाहिँ छोरा, तपाईँहरूको चाहिँ भाइ, तपाईँहरूको भतिजा, तपाईँहरूको एउटा चाहिँ सानो मान्छेलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने भन्न चाहन्छु। र अहिलेसम्म पनि मैले एउटा छोराको चाहिँ फिलिङ गर्न पाएको छैन। जति बच्चा जन्मियो, आमाको अपरेसन भयो, आमाको स्याहार गर्नु पऱ्यो, त्योपछि आएर सिधै त्यहाँ टिचिङ हस्पिटलको आइसियुमा रह्यो, त्योपछि गएर सिधै चेन्नई हस्पिटलमा चाहिँ आइसियुमा बसेर चाहिँ उपचार भयो। अनि त्योपछि म आफै आइसियुमा बसेर कलेजो दिएर आफै आइसियुमा बस्नु पऱ्यो। अहिलेसम्म मैले छोरा कस्तो छ के छ मैले आफ्नो अँगालोमा चाहिँ बेर्न पाएको छैन। तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि त्यो छिट्टै म अँगालोमा बेर्न पाऊँ र तपाईँहरूले पनि त्यो चाहिँ मेरो चाहिँ फिलिङ र मेरो चाहिँ खुसीलाई तपाईँहरूले पनि साट्न चाहिँ को लागि म तपाईँ त्यो पलको चाहिँ प्रतीक्षामा रहनेछु भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन यहाँले हेरिसक्नु भएको छ, उहाँले सबै जानकारी गराइसक्नु भएको छ। हामी सबै मिलेर उहाँलाई साथ र सपोर्ट गरौँ आर्थिक रूपमा। उहाँसँग, बाबुसँग र उहाँको श्रीमतीसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ अर्को एपिसोडमा। पक्कै पनि उहाँको अहिलेको अवस्था, त्यो कुराहरूलाई पनि बुझ्ने प्रयास गर्नेछौँ उहाँको आमाबाट पनि। हस् त, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। हस् त, नमस्कार।
नमस्ते।